नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। म हुँ रत्नकमल बिष्ट। रत्नकमल अफिसियल युट्युब च्यानलबाट यो भिडियो हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। आज मेरो साथमा एकदमै सुमधुर स्वरका धनी प्रिय भाइ मदन बिष्ट काठमाडौँ पुगेका छन्। केही दिन अघि उनले सामाजिक सञ्जालमा गीतहरू गाएर धेरै समक्ष आफ्नो आवाज पुर्याएका थिए र उनी कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 सुन्दर बस्ती बल्दे निवासी हुन् र उनी मिडियामा त्यति छत्रछायामा छैनन्, सामान्य स्तरका मिडियाहरूमा मात्रै पुगेका र काठमाडौँमा भर्खरै आउनुभएको छ भाइ। र काठमाडौँमा आफ्नो कला र प्रतिभालाई सबै समक्ष पुर्याउनका लागि काठमाडौँ पुगेका मदन बिष्टलाई मैले आफ्नो अफिसियल युट्युब च्यानलबाट तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेको छु। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यस्ता नयाँ प्रतिभाहरूलाई हामीले अगाडि बढाउनका लागि तपाईँहरूको सेयरको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले तपाईँहरू सबैजनाले सेयर गरेर साथ दिन भन्न चाहन्छु भन्दै मदन बिष्टलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
धन्यवाद दाजु रत्नकमल बिष्ट। दाइले भेट्दा एकदमै खुसी लागेको छ भन्न चाहन्छु। यतिखेर हामी दुई भाइको भेटघाट कार्यक्रम भइसकेको छ भन्न चाहन्छौँ। अब लगत्तै हामी एउटा गीत पनि रेकर्ड गर्ने तर्खरमा छौँ भन्न चाहन्छौँ होइन। त्यसै गरी हामी हजुरलाई एउटा केही छोटो प्रस्तुति सुनाउनेछौँ अहिलेलाई।
मदन बिष्ट काठमाडौँ आइसकेका छन्। काठमाडौँ आफ्नो गीत रेकर्ड गर्छु र काठमाडौँमा गीत सङ्गीतको यात्राबाट म अगाडि बढ्छु भन्ने लक्ष्य राखेका छन्। तपाईँहरू सबैजनाले माया गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। यहाँहरू सबैको आशीर्वाद लाग्नेछ। अत्यन्तै मिठो स्वर छ र मदन बिष्टलाई कुराकानी भन्दा पनि मिठो एउटा आवाज सुनाउनका लागि म अनुरोध गर्न चाहन्छु।
हे आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो।
आहा, यो मिठो आवाज तपाईँले सुनिसक्नु भएको छ। कर्णप्रिय आवाजका धनी मदन बिष्ट भाइ आज मेरो साथमा हुनुहुन्छ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुलाई कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। यस्तो नयाँ प्रतिभालाई प्रमोट गर्नका लागि, अगाडि बढाउनका लागि, हौसला दिनका लागि सेयरको अवस्था सेयर गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले अत्यन्तै सेयर गर्नुहुनेछ होला भन्ने आशामा छु भन्दै भाइलाई निरन्तर रूपमा दुई चार गीतहरू गाउन अनुरोध गर्न चाहन्छु। र अत्यन्तै मिठो स्वर छ। यो स्वरलाई साधनामा लिएर साधना गराएर अझै निखारपूर्ण बनाएर एउटा राम्रो गायकको रूपमा स्थापित गर्नका लागि तपाईँ हामीले साथ सपोर्ट गर्नुपर्छ भन्दै म अर्को गीत राख्न अनुरोध गर्न चाहन्छु।
हे आफै सम्झ कति याद आरहेछ, सुत्छु भन्दा उज्यालो भएछ, शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। कति याद आरहेछ, सुत्छु भन्दा उज्यालो भएछ, शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
आहा, हेर्नुहोस् त, यो स्वरमा मलाई पनि अलिअलि गुनगुनाउन मिसाउन मन लाग्यो। अति मिठो आवाज छ। यो कुनै सङ्गीत क्लास नसिकेर आफै रूपमा प्राकृतिक यो स्वर छ। एकदमै मिठो आवाजका धनी मदन बिष्ट मेरो साथमा छन्। दोहोरी पनि त्यति मिठो गाउने, देउडा पनि त्यति मिठो गाउने सुमधुर स्वरका धनी मदन बिष्ट भाइ मेरो साथमा हुनुहुन्छ। र तपाईँहरू सबैले सहयोग गर्नुहोला, सेयर गर्नुहोला, यस्तो प्रतिभालाई हौसला दिनुहोला भन्न चाहन्छु। भन्दै भाइले अर्को एउटा देउडा गीत एकदमै मिठो ठाडी भाका पैया गुडनलाई राख्नका लागि अनुरोध गर्न चाहन्छु। एकदम मिठो ठाडी भाका।
पैया गुडा लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुट लाग्या बम्मै पहाडका डाँडा खोला अब छुटन लाग्या, अब छुट लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या।
आहा, पैया गुडन
धोइदिन्या कोही छैन टोपी मैली धोती मैली धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको रोइदिन्या कोही छैन। हस्, धन्यवाद।
आहा, अत्यन्तै मिठो पैया गुडन लाग्यो भोजराज भट्टले स्वरबद्ध गर्नुभएको गीतलाई भाइको मुखारबिन्दुबाट पनि त्यत्तिकै मिठो सुनिएको छ र तपाईँहरूले यो आवाज सुनिसकेपछि अत्यन्तै रूपमा मनमा कौतूहलता लाग्यो होला। यो आवाज स्टुडियोमा नगएको आवाज हो, यो आवाज धेरै मिडियाको पर्दामा पनि नआएको आवाज हो, एउटा कुना कन्दरामा लुकिरहेको आवाज हो। यो आवाजलाई संसारव्यापी पुर्याउनका लागि तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ यस्ता प्रतिभाहरूलाई भन्न चाहन्छु र तपाईँहरू सबैजनाले भिडियोलाई पुनः पनि अनुरोध गर्न चाहन्छु, सेयर गर्नुहोला, सबै समक्ष पुर्याउनलाई यो प्रतिभालाई भन्दै फेरि पुनः पनि अर्को पनि म देउडा गीत अर्को पनि राख्न अनुरोध गर्न चाहन्छु। एकदमै दोहोरी र देउडा त्यत्तिकै मिठो गाउँछन् मदन बिष्ट भाइले। अर्को देउडा राख्न अनुरोध गर्न चाहन्छु। अर्को कुन राख्थे?
बटु क्युदोमा सुथा ल्याउँदा नेपाली भट्ट, ए बटु क्युदोमा सुथा ल्याउँदा नेपाली भट्ट, ए भइ गएर कि आँसु हृदयमा चोट लागि गई, ए भइ गएर कि आँसु हृदयमा चोट लागि गई, हे त पढी मुगु कि म पढ्या त्यही काली कोटको, हे त पढी मुगु कि म पढ्या त्यही काली कोटको, ए मरारा पुगो कि सैको त्यो घुमन्या ठाउँमा। हे मन परेको कति भो कति भो मुखै परे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो मुखै परे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
वाह, निकै मिठो आवाज छ। फेरि हामी एक टुक्का देउडा पनि सुन्नेछौँ र अर्को एउटा देउडा।
हे रातालको पानी खाँदो हे कर्णालीको माछो, हे कर्णालीको माछो, हे रमरम रात पर्यो भने मलाई तेरो खाँचो। कठै बरिया रातालको पानी खाँदो बरिया कर्णालीको माछो। कठै बरिया रमरम रात पर्यो भन्या बरिया मलाई तेरै खाँचो। कठै बरिया रमरम रात पर्यो भन्या बरिया मलाई तेरै खाँचो।
धेरै धेरै धन्यवाद, एकदमै मिठो आवाज छ। तपाईँहरू सबैजनाले सेयर गरेर साथ दिनुहोला, सबैजनाले सेयर गर्नुहोला भन्न चाहन्छु। मदन बिष्ट काठमाडौँ पुगेका छन्। उनको केही दिनपछि हामी स्टुडियो मार्फत यो आवाजलाई रेकर्ड गर्नेछौँ। केही दिनपछि स्टुडियो मार्फत उहाँको गीत आउनेछ। अहिले यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर सबै समक्ष पुर्याउनुहोला। धन्यवाद, नमस्कार।
न्याउल्या चढिया मुखौँदो कर्णाली बग्दो चढिया पानी पिजाउपना। हे न्याउल्या चढिया माया जाललाई हालौँ भन्या चढिया चिनु दिजाउपना। हे न्याउल्या चढिया माया जाललाई हालौँ भन्या चढिया चिनु दिजाउपना। न्याउल्या चढिया मुखौँदो कर्णाली बग्दो चढिया पानी पिजाउपना। हे न्याउल्या चढिया मुखौँदो कर्णाली बग्दो चढिया पानी पिजाउपना। न्याउल्या चढिया माया जाललाई हालौँ भन्या चढिया चिनु दिजाउपना। न्याउल्या चढिया माया जाललाई हालौँ भन्या चढिया चिनु दिजाउपना।
दाइ, स्वर कस्तो दाइ यसको?
स्वर ठिक छ, अलि अब निखार्दै जानुपर्छ, अलि साधना गरिरहनुपर्छ, यसलाई अलिक कन्टिन्युटी दिँदै जानुपर्छ। स्वर चाहिँ एकदम राम्रो बब्बालै बन्छ, तर यसलाई एकदम निरन्तरता दिइरहने, बिहान बिहान उठ्यो गाउने होइन, बेलुका चट्टै गाउने अलिअलि होइन गाउने,
ल, दाजुको भर्खरै आएको घुमसेरा चाहिँ एक टुक्का सुन्न चाहन्छु। दुईजनाले सँगै गाउने घुमसेरा, उसले लिपसिङ मिलाइ लाग्ने है त।
रोप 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 न्यारियो घुमसेरा भदुवा गोडौली मेरा। रोप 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 न्यारियो घुमसेरा भदुवा गोडौली मेरा। यति राम्रा अलि बाउसे घुमसेरा कसरी छोडौली मेरा। यति राम्रा अलि बाउसे घुमसेरा कसरी छोडौली मेरा।
आहा, धेरै धेरै धन्यवाद।